नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। जेठ 8 गते विघटन गरिएको प्रतिनिधि सभा विरुद्धमा परेको रिटमा बहस सकियो। असार 28 गते फैसला हुने। प्रतिनिधि सभाको मध्यावधि निर्वाचनका लागि निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक। असार 31 गतेबाट निर्वाचन अवधि सुरु हुने। बीपी प्रतिष्ठानमा भइरहेको आन्दोलनप्रति नेपाल नर्सिङ सङ्घद्वारा गम्भीर ध्यानाकर्षण, माग पूरा गर्न सरकारलाई ध्यानाकर्षण। इटहरीको आँपगाछीमा सडक दुर्घटना हुँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा मोटरसाइकल चालक मोरङ सुन्दर हरेचाका नरेश यादव। नेपालमा पछिल्लो 24 घण्टामा 2622 जनामा कोरोना संक्रमण पुष्टि, 23 जना संक्रमितको मृत्यु। धरानमा चिनिया खोप भेरोसेलको पहिलो डोज लगाएकालाई भोलिबाट दोस्रो डोज लगाइने, धरानका विभिन्न वडामा लगाइने जानकारी। र अल्पसंख्यक आठ पहरिया जातिको थनकुटा बजारमा संग्रहालय निर्माण सुरु। अब खबर विस्तारमा। जेठ 8 गते विघटन गरिएको प्रतिनिधि सभा विरुद्धमा परेको रिटमा बहस सकिएको छ। बहस सुरु भएको 11औं दिनमा सोमबार सकिएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले उक्त मुद्दाको फैसला असार 28 गते गर्ने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मुद्दा हेर्दा हेर्दैमा राखेर 28 गते फैसला सुनाउने जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध 30वटा रिट परेको थियो। 30 रिट उप प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईले सुनवाई गर्नुभएको थियो। सोमबार काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित 146 जना सांसदहरूको तर्फबाट जवाफी बहस सकिएपछि एमिकस क्युरीले राय दिएको थियो। निवेदक तर्फबाट वरिष्ठ अधिवक्ता हरिहर दाहाल, बद्री बहादुर कार्की, कृष्ण प्रसाद भण्डारी र शम्भु थापाले जवाफ दिनुभएको थियो। जवाफी बहसपछि एमिकस क्युरीले स्वतन्त्र राय दिएका छन्। प्रतिनिधि सभाको मध्यावधि निर्वाचनका लागि निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेको छ। प्रतिनिधि सभा विघटन गर्दै कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि गर्ने कार्यतालिका रहेको थियो। आयोगका अनुसार असार 31 गतेदेखि निर्वाचन अवधि सुरु हुनेछ। असार 31 मै दल दर्ताको सूचना निकालिने भएको छ। आयोगले मध्यावधि निर्वाचनका लागि आगामी भदौ 23 गते अन्तिम मतदाता नामावली प्रकाशित गर्ने कार्ययोजना बनाएको छ। आयोगले कार्तिक 26मा हुने पहिलो चरणको निर्वाचनका लागि उम्मेदवारी दर्ता मिति असोज 20 गतेदेखि 21 गतेसम्म तोकेको छ। असोज 25 गते उम्मेदवारीको अन्तिम नामावली प्रकाशित गरेर त्यही चुनाव चिन्ह दिने आयोगले जनाएको छ। मङ्सिर 3मा हुने दोस्रो चरणको निर्वाचनका लागि उम्मेदवारी दर्ता मिति असोज 31 गतेदेखि कार्तिक 1 गतेसम्मलाई तोकिएको छ। कार्तिक 5 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरेर त्यही दिन उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गरिनेछ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा सुनवाई भइरहेका बेला आयोगले मिति सार्वजनिक गरेको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको आन्दोलनप्रति नेपाल नर्सिङ सङ्घले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सोमबार जारी विज्ञप्तिमा आन्दोलित संयुक्त सङ्घर्ष समितिको माग सम्बोधन गर्न सरकारलाई आग्रह गरिएको छ। प्रतिष्ठानको गरिमालाई कायम राख्न र बेथितिहरूको अन्त्य गर्न आन्दोलनरत पक्षको मागहरूलाई चाँडै समाधान गर्न सङ्घले अनुरोध गरेको छ। प्रतिष्ठानमा विगत 21 दिनदेखि आन्दोलन जारी छ। समितिको मागलाई गम्भीरतापूर्वक लिँदै सम्बोधन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लगायत सरकारवालाहरू निकायहरूलाई सङ्घले अपिल गरेको छ। यस्तै काठमाडौँमा प्रतिष्ठानका पूर्व विद्यार्थीहरूले पनि आन्दोलनलाई यथावत राखेका छन्, जसमा नागरिक अभियन्ताहरूको पनि सहभागिता रहेको छ।
इटहरीको आँपगाछीमा आज दिउँसोतिर सडक दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। आज दिउँसोतिर भएको दुर्घटनामा मोरङ सुन्दरहरैचा नगरपालिका 5 का 26 वर्षीय नरेश यादवको मृत्यु भएको हो। उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको क्रममा निधन भएको इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख डीएसपी अर्जुन केसीले जानकारी दिनुभयो। को 1 प 3441 नम्बरको दुध बोक्ने गाडी र स 5 प 7306 नम्बरको मोटरसाइकल एक आपसमा ठोक्किँदा दुर्घटना भएको थियो। त्यस्तै सुनसरीको कोशी गाउँपालिका 5 मा खाल्डोको जमेको पानीमा परेर अजल मियाको 9 वर्षीय छोरा इफरान मियाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। प्रहरीका अनुसार आइतबार दिउँसो 3 बजेतिर घर नजिकै खेल्ने क्रममा अचानक खाल्डोमा लडेका थिए। उनलाई तत्काल जिल्ला अस्पताल इनरुवामा उपचारको लागि ल्याए पनि चिकित्सकले मृतक घोषणा गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं डीएसपी नगेन्द्र कार्कीले जानकारी दिनुभयो। यस्तै घरबाट कामका लागि हिँडेका मोरङ रङ्गेली नगरपालिका 3 का 51 वर्षीय हिमप्रसाद धिताल मृत अवस्थामा भेटिएका छन्। 2 दिन अघि कामका लागि हिँडेका उनी घरबाट करिब 1 किलोमिटर पर रहेको गडिया खोलामा मृत भेटिएका हुन्। उनी ज्याला मजदुरी गर्दै आएको प्रहरीले जनाएको छ। बाढी आएको खोला तर्ने क्रममा धिताललाई खोलाले बगाएको हुन सक्ने प्रहरीको अनुमान छ। यद्यपि मृत्युको कारण खोल्न सकेको छैन। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपालमा पछिल्लो 24 घण्टामा 2622 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,527 परीक्षणबाट उक्त संख्यामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार मुलुकभरमा 7,499 जनाको PCR परीक्षणबाट 1,745 जनामा संक्रमण पुष्टि भएको छ भने 4,028 जनाको एन्टिजेन परीक्षणबाट 877 जनामा पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2221 जना संक्रमणमुक्त भएका छन्। यस्तै 23 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। नेपालमा कुल मृतकको संख्या 9248 पुगेको छ। त्यस्तै प्रदेश 1 मा 359 जना कोरोना संक्रमित थपिएका छन्। त्यस्तै 623 जना कोरोना मुक्त बनेका छन्। झापामा 148, मोरङमा 131, सुनसरीमा 47, धनकुटामा 12, उदयपुरमा 5, इलाममा 3, पाँचथर र सङ्खुवासभामा 2 2, ताप्लेजुङ, तेह्रथुम र भोजपुरमा 1 1 र प्रदेश 1 बाहिरका 6 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 21, इटहरीमा 16, दुहबी र स्थानीय तह नखुलेकामा 3 3, भोक्राहा नरसिंहमा 2, गढी र बराह क्षेत्रमा 1 1 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 73,397 पुगेको छ। चिनिया सरकारको अनुदानमा प्राप्त भेरोसेलको दोस्रो डोज धरानमा भोलि र पर्सि लगाइने भएको छ। आज धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले पत्रकार सम्मेलन गर्दै गत जेठ 25, 26 र 27 गते लगाएका 2380 जनालाई दोस्रो डोजको खोप लगाइने भएको हो। महाशाखाका प्रमुख उमेश मेहताका अनुसार पहिलो डोज लगाएकालाई मात्रै दोस्रो डोज लगाइने भएको हो। धरानका 3वटा खोप केन्द्रबाट खोप लगाइने भएको हो। धरानको छाताचोकको पुरानो अस्पतालभित्र धरान स्वास्थ्य चौकी, कार्मेल हाई स्कुल धरान 18 र श्यामचोक सेवा समाज धरान 15 मा खोप लगाइने भएको छ। धनकुटामा अल्पसंख्यक 8 पहरिया जातिको धनकुटा बजारमा संग्रहालय निर्माणका लागि शिलान्यास गरिएको छ। संघीय सरकारको 50 लाख रुपैयाँ बजेटबाट संग्रहालय निर्माण गरिन लागि हो। धनकुटा 5 बिहिबारे हटिया स्थित मार्गदेवी मन्दिर परिसरमा निर्माण गरिन लागि भवनको विघटित प्रतिनिधि सभाका सदस्य राजेन्द्र कुमार राईले शिलान्यास गर्नुभयो। उहाँले नेपालको अल्पसंख्यक सीमान्तकृत जातिको रूपमा रहेको आठ पहरिया समुदायको उत्थान, विकास तथा समृद्धिको लागि संग्रहालय निर्माण कार्यको थालनी गरिएको बताउनुभयो। संग्रहालय निर्माण उपभोक्ता समिति धनकुटाका अध्यक्ष कोमल किन्दाङ आठ पहरियाका अनुसार धनकुटामा कुल जनसङ्ख्याको 23% आठ पहरियाको बसोबास रहेको छ। धरान 6 का 18 जना किसानलाई आइतबार बाख्रा र बङ्गुर वितरण गरिएको छ। लघु उद्यम विकास कार्यक्रम अन्तर्गत प्राविधिक तालिम लिएका किसानलाई 11वटा खरी जातको बाख्रा र 7वटा कालो बङ्गुरको पाठी वितरण गरिएको हो। नगरपालिका परिसरमा नगर प्रमुख तिलक राई र उपप्रमुख मन्जु भण्डारी सुवेदीले किसानलाई बाख्रा र बङ्गुर वितरण गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहयोगमा बाख्रा र बङ्गुर वितरण गरिएको थियो। 6 नम्बर वडामा 27 जना किसानलाई विभाजन गरी विभिन्न शीर्षकमा लघु उद्यम विकास तालिम दिएको थियो। धरान 15 स्थित हिबिस्कस इङ्ग्लिस बोर्डिङ स्कुलले परीक्षामा उत्कृष्ट विद्यार्थी र उनीहरूका अभिभावकलाई सम्मानित गरेको छ। शनिबार स्कुलमा एक कार्यक्रम गर्दै उनीहरूलाई सम्मानित गरेको हो। 15 जना विद्यार्थी र उनीहरूका अभिभावक सम्मानित भएको स्कुलका निर्देशक गङ्गाराम राईले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। जेठ 8 गते विघटन गरिएको प्रतिनिधि सभा विरुद्धमा परेको रिटमा बहस सकियो। असार 28 गते फैसला हुने। प्रतिनिधि सभाको मध्यावधि निर्वाचनका लागि निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक। असार 31 गतेबाट निर्वाचन अवधि सुरु हुने। बीपी प्रतिष्ठानमा भइरहेको आन्दोलनप्रति नेपाल नर्सिङ सङ्घद्वारा गम्भीर ध्यानाकर्षण। माग पूरा गर्न सरकारलाई ध्यानाकर्षण। इटहरीको आँपगाछीमा सडक दुर्घटना हुँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा मोटरसाइकल चालक मोरङ सुन्दर हरेजाका नरेश यादव। नेपालमा पछिल्लो 24 घण्टामा 2622 जनामा कोरोना संक्रमण पुष्टि, 23 जना संक्रमितको मृत्यु। धरानमा चिनिया खोप भेरोसेलको पहिलो डोज लगाएकालाई भोलिबाट दोस्रो डोज लगाइने, धरानका विभिन्न वडामा लगाइने जानकारी। र अल्पसंख्यक आठ पहरिया जातिको धनकुटा बजारमा संग्रहालय निर्माण सुरु। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।